हिब्रू 2 अध्याय पल्टाउन सक्छौँ हामी। हिब्रू 2 अध्याय हामीले गएको समयमा यस अध्यायको 1 देखि 4 पदबाट हेरिसकेका छौँ। पहिलो बुँदा नम्बरमा हामीले मुक्तिको सुसमाचार व्यवस्था गर्नेलाई चेतावनी भन्ने कुरा हेऱ्यौँ 1 देखि 4 पदबाट। अनि हामी पवित्र जनहरूले पनि यी सुसमाचारमा भएका सत्यताहरूलाई अनि परमेश्वरबाट सुनेका कुराहरूलाई चाहिँ ज्यादै ध्यानपूर्वक सुन्नुपर्छ। अनि तपाईँ जसले मुक्ति पाउनु भएको छैन, यति ठुलो यो मुक्तिको सन्देशलाई व्यवस्था गर्नु हुँदैन। तपाईँले चाहिँ आफ्नो पापहरूलाई स्वीकार गरेर येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। परमेश्वरले तपाईँलाई मुक्ति प्रदान गर्न चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ, अनि तपाईँले विश्वासद्वारा त्यो मुक्ति पाउन सक्नुहुन्छ। आज चाहिँ हामी यहाँ 5 पददेखि हेर्नेछौँ। अनि मुख्य दोस्रो बुँदा नम्बर चाहिँ 5 देखि 18 पदबाट हो, तर हामी यहाँ सबै कुराहरू त आज हेरिसक्ने छैनौँ। त्यसैले मुख्य बुँदा नम्बर 2 मा चाहिँ यस अध्यायको येशू ख्रीष्ट मानिस बन्नुको कारण भन्ने यो मुख्य बुँदा नम्बर राखेर हामी हेरौँ। येशू ख्रीष्ट मानिस बन्नुको कारण। येशू ख्रीष्ट किन मानिस बन्नुभयो? त्यहाँ यहुदीहरूको बीचमा चाहिँ अलिकति अलमल पनि हुन सक्थ्यो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट सर्वोच्च हुनुहुन्छ, अनि उहाँ स्वर्गदूतहरूभन्दा पनि उत्तम हुनुहुन्छ। उसो भए उहाँ किन मानिस बन्नुभयो त? किनकि मानिस त स्वर्गदूतहरूभन्दा पनि अलिक कम स्तरको, अनि कसरी येशू ख्रीष्ट चाहिँ यसरी मानिस बन्नु भएर पनि उहाँ उच्च हुन सम्भव छ र भन्ने प्रश्नहरू चाहिँ यहुदीहरूको बीचमा आउन सक्थ्यो। अनि त्यसको जवाब स्वरूप चाहिँ 5 अध्याय के अरे 5 पददेखि 18 पदमा यहाँ प्रश्न गरिदिएको हामी पाउँछौँ। अनि त्यो तरिकाले चाहिँ यहाँ हामी हेर्न सक्छौँ। अनि यहाँनिर धेरै कुराहरू छ। अनि येशू ख्रीष्ट मानिस बन्नुको कारण भनेको चाहिँ हामी पापी मानिसहरूको फाइदाको लागि नै हो। सबै कुरामा यहाँनिर हामी भाग भाग गरेर यो कारणहरू हेर्नेछौँ। सबै हामी पापी मानिसहरूको निम्ति नै थियो, हाम्रो फाइदाको निम्ति हैन, हामीलाई चाहिँ ठुलो आशिष दिनको निम्ति नै उहाँ मानिस बन्नुभएको थियो। हामी यो मुख्य बुँदा नम्बर दोस्रोको हामी यहाँ पहिलो नम्बरमा हेरौँ, 5 देखि 9 पदबाट। पहिलो चाहिँ मानिसले गुमाएको अधिकार पुनः प्राप्त गर्न भनेर हामी यहाँ हेरौँ। पहिलो चाहिँ मानिसले गुमाएको अधिकार पुनः प्राप्त गर्न, 5 देखि 9 पदमा। अनि यहाँ 5 देखि 9 पदमा चाहिँ यहाँ मानिसको लागि यो उद्धृत गरिएको जुन पदहरू छन् यहाँ 6, 7, 8 मा विशेष गरी पुरानो नियमबाट उद्धरण गरिएको हो। अनि त्यहाँ मानिसको लागि चाहिँ लागू गरिएको छ। अनि यहाँ आएर चाहिँ अब येशू प्रभुमा लागू गरेको हामी देख्न सक्छौँ। त्यसैले हामी यो दुईवटै दृष्टिकोणबाट चाहिँ हेर्नेछौँ, मानिसले गुमाएको अधिकार पुनः प्राप्त गर्न भन्ने यस बुँदामा। अनि यहाँ हामी 5 पद पढौँ। यहाँ 5 पद, किनकि उहाँले आउनेवाला संसारलाई जसको विषयमा हामी बोल्दछौँ स्वर्गदूतहरूको अधीनमा राख्नु भएन। अब स्वर्गदूतहरू मानिसभन्दा केही उच्च छन्, अनि तर मानिसहरू चाहिँ वास्तवमा आउने समयमा एउटा यस्तो समय आउनेछ, त्यति बेला चाहिँ अझ उच्च हुनेछन् भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। आउने संसार भन्ने कुरा चाहिँ यहाँ हामी हेरौँ 5 पदमा। अनि हिब्रूको पुस्तक यो यहुदीहरूलाई लेखिएको, अनि यहुदी दृष्टिकोणबाट हामीले हेर्नुपर्छ फेरि पनि। अनि यस पुस्तक पाउने अथवा यो पुस्तक पढ्ने विशेष पाठकहरू चाहिँ यहुदीहरू थिए। अब हामी पनि पढ्छौँ, हामी सबैको लागि हो, तर त्यति बेला चाहिँ विशेष यहुदीहरूको बीचमा चाहिँ यो पुस्तक दिन लेखिएको थियो। अनि आउने संसार भनेको के हो? त्यसैले यहुदीहरूले चाहिँ त्यति बेला आउने संसार भन्नाले मसीहको राज्यको त्यो समयलाई बुझ्ने रहेछ। आउने संसार अथवा मसीह यो संसारमा राज्य गर्न आउनुहुन्छ भन्ने त्यो समयलाई चाहिँ आउने संसारको रूपमा बुझ्ने गर्थे। त्यसैले आउने संसार भनेपछि हामीले सरल तरिकाले यसरी बुझौँ, मसीह आउनुहुन्छ अनि उहाँले राज्य गर्नुहुन्छ। अनि हामी अहिले बुझ्छौँ त्यो समय भनेको 1000 सालको राज्यको समय हो। जब येशू ख्रीष्ट यो संसारमा राज्य गर्न आउनुहुन्छ अनि त्यो राज्यको समयमा कुनै पनि स्वर्गदूतहरूले शासन गर्ने छैन। अनि त्यो राज्यमा प्रमुख शासक भनेको चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, एउटा मानिसको रूपमा। आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो हैन, उहाँले शासन गर्नुहुनेछ। तर उहाँले मात्र होइन, उहाँमा विश्वास गर्ने मुक्ति पाएका व्यक्तिहरू पनि ख्रीष्टको राज्यमा चाहिँ शासकहरू बन्नेछन्। त्यसैले मानिस चाहिँ एउटा शासकको स्तरमा छ अनि एक दिन चाहिँ स्वर्गदूतहरूभन्दा पनि अवश्य नै उच्च हुनेछन्। अनि त्यो कुरालाई देखाउनको लागि चाहिँ अब यहाँ 6 पददेखि झन्झन यो कुरालाई विकास गर्दै गएको हामी यहाँ देख्छौँ। लेखकले चाहिँ त्यो कुरालाई प्रमाणित गर्न, त्यो कुरालाई चाहिँ देखाउनको लागि चाहिँ। अनि यहाँ 6 पदबाट हामी त्यो कुरा देख्छौँ। त्यसैले यहाँनिर 6 पदबाट अब हामी हेरौँ मानिसको दृष्टिकोणबाट येशू प्रभु अब मानिस बनेर आउनुभयो, तर मानिस, पहिलो मानिस भनौँ आदम, अनि आदमबाट हामी सबै आयौँ। मानिस स्वर्गदूतहरूभन्दा केही कम बनाइएको भए तापनि परमेश्वरले मानिसलाई पृथ्वीमा यो उच्च अधिकार दिनुभएको थियो हैन, उच्च अधिकार गर्ने त्यहाँ सौभाग्य चाहिँ दिनुभएको थियो। 6 पदबाट यहाँ पढौँ, तर कसैले कुनै ठाउँमा यसो भन्दै गवाइदिए, मानिस के हो र तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ, अथवा मानिसको पुत्र र तपाईँ उनीमाथि दृष्टि लाउनुहुन्छ। तपाईले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनुभयो, तपाईले उनलाई महिमा र आदरको मुकुट पहिराउनुभयो र उनलाई आफ्ना हातका कामहरूमाथि नियुक्त गर्नुभयो। तपाईले सबै कुराहरू उनका पाउमनि अधीनमा राख्नु भएको छ। अब यहाँ 8 को बाँकी वाक्य पनि छ, तर अहिलेलाई हामी यहाँसम्म हेरौँ अथवा पुरै पढौँ यहाँ। किनकि उहाँले सबै कुरा उनको अधीनमा राख्नुहुँदा उहाँले कुनै कुरा छोड्नु भएन जो उनको अधीनमा राखिएन। तर अहिले हामी अझै पनि सबै कुरा उनको अधीनमा राखिएको देख्दैनौँ। यहाँनिर उद्धरण गरिएको जुन छ यो चाहिँ भजन संग्रह 8 अध्यायबाट लिएको हो। भजन संग्रह 8 अध्यायको 4 पददेखि 6 पदबाट लिएको हो। अनि यहाँ कसैले कुनै ठाउँमा भन्ने जुन कुरा पाउँछौँ 6 को सुरुमा दाउदको कुरा गरिएको, किनभने भजन संग्रह 8 को लेखक चाहिँ दाउद हुन्। अनि अब यहुदीहरूले यो कुरा चाहिँ बुझ्न सक्थे, त्यसैले यहाँ दाउदको नै नाम दिएको छ, हामी पाउँदैनौँ। दाउदले लेखेको भजनमा चाहिँ यो कुरा थियो अनि त्यहाँबाट उद्धरण गरेर चाहिँ यहाँ लेखकले देखाउँदैछन् अनि मानिसको यो उच्चताको सवालमा पनि है। त्यसैले यहाँ सुरुमा हामीले पढ्यौँ अनि दाउद पनि यहाँ छक्क परेको कुरा अथवा यहाँ लेखक पनि छक्क परेको कुरा हामी देख्छौँ। अनि दाउदले पनि सोचे, अनि यो भजन संग्रह 8 अध्यायको जुन कुरा छ त्यो चाहिँ विशेष गरी अब मसीहको सवालमा भविष्यवाणी अवश्य नै हो, यहाँ लागू गरिएको छ। तर त्यहाँ हामीले त्यो अध्यायले पढ्दै जाँदाखेरि चाहिँ आदमलाई परमेश्वरले दिनुभएको यो अधिकारको उच्च स्थानलाई हामी देख्छौँ। उहाँले रचना गर्नुभयो होइन, अनि उहाँले चाहिँ सबै थोकमाथि चराचुरुङ्गीहरूमाथि यो भजन संग्रहको 8 अध्यायको खण्डहरू पढ्दै जाँदाखेरि अनि पृथ्वीमा भएका यो कुराहरूमाथि चाहिँ अधिकारी तुल्याउनु भयो। पहिलो मानिस आदमलाई चाहिँ त्यो अधिकार दिनुभएको थियो। त्यसैले आदम हाम्रो पहिलो पुर्खाले पाप नगरेको अवस्थामा त्यहाँ आदममा ठुलो अधिकार थियो अनि परमेश्वरले विशेष अधिकार दिनुभएको थियो यो पृथ्वीमा। तर पापले गर्दाखेरि त्यो अधिकार धेरै हदसम्म गुमेको छ। अनि त्यो पूर्ण अधिकार प्राप्तिको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको हो अनि त्यो पनि हामी अहिले हेर्नेछौँ। तर यहाँ अधिकार हामी यो कुरालाई चाहिँ हेरौँ। सबभन्दा पहिला त यहाँ भजनकार छक्क परेको कुरालाई यहाँ विचार गरौँ। मानिस के हो र तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ अथवा सम्झना गर्नुहुन्छ? यो सम्झनामा राख्ने होइन, मनमा राख्ने कुरा, मानिसको विषयमा चाहिँ विचार गर्ने कुराको यहाँ बयान गरेको, अथवा मानिसको पुत्र त मानिसको सन्तान भनौँ होइन, र तपाईँ उनीप्रति दृष्टि लाउनुहुन्छ अथवा कृपा दृष्टिले नजर लगाउनुहुन्छ। अनि तल हामीले हेर्दै गयो भने चाहिँ यहाँ 7 पद, तपाईँले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो, तपाईँले उनलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। स्वर्गदूतहरूभन्दा, स्वर्गदूतहरू माथि छन्, तर यो तल्लो स्तर अथवा पृथ्वीमा चाहिँ परमेश्वरले आदमलाई बनाउनु भयो अनि यो पृथ्वीमा चाहिँ सम्पूर्ण अधिकार आदमलाई दिनुभएको थियो। 8 पद, तपाईँले सबै कुराहरू उनका पाउमुनि अधीनमा राख्नु भएको छ। अब येशू ख्रीष्टको सवालमा सत्य हो, तर सुरुमा पहिलो मानिस आदमलाई पनि पृथ्वीमा भएका सम्पूर्ण थोकहरूमाथि चाहिँ अधिकारी तुल्याउनु भएको थियो। सबै आदमले जे जे आज्ञा गर्थे त्यो कुरा मान्न सक्थे, कुनै पनि पशु प्राणीहरूले होइन अधिकार दिनुभएको थियो। आऊ भन्दा अवश्य नै आउन सक्थे, त्यो कल्पना गर्न सक्छ होइन, जाऊ भन्दा जाऊ, जे पनि त्यो अधिकार अवश्य गर्न सक्थे। तर अहिले त त्यो सक्दैन। तर पूर्ण यो अधिकार गुमेको त होइन, अहिले पनि केही न केही त छ होइन। मानिस सानो एउटा शरीरमा कदको भए तापनि विभिन्न तरिकाले अधीनमा ल्याउने कुरा त हुन्छ, तर पूर्ण रूपले जसरी सुरुमा परमेश्वरले आदमले अधिकार दिनुभएको थियो त्यो स्तरमा त अहिले छैन होइन, केही हदसम्म चाहिँ यो अधिकार गुमेको छ अनि एक दिन त्यो पुनःप्राप्त चाहिँ हुनेछ। त्यो चाहिँ 1000 सालको राज्यमा हामी भन्न सक्छौँ, त्यो हामी हेर्नेछौँ। त्यसैले मानिसलाई चाहिँ यति बढी ध्यान दिनुभएकोमा, सम्झना दिनुभएकोमा होइन, परमेश्वरले अरू प्राणीहरूलाई छोडेर, सृष्टि गर्नुभएको अरू थोकहरूलाई छोडेर मानिसहरूलाई चाहिँ यति विशेष ठान्नु भएकोमा भजनकार छक्क परे। त्यसैले मानिस के हो र तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ भन्दै यी प्रश्न गर्दै उदेकका कुराहरू चाहिँ यहाँ उदेक मानेको कुरा चाहिँ बताएको हामी पाउँछौँ। त्यसैले उद्वेगको कुरा हो मानिसप्रति परमेश्वरले ध्यान राख्नु, कृपा दृष्टि लाउनु। अझ अब हामी पतन भएको मानिसहरूमाथि परमेश्वरले चाहिँ कृपा राख्नु भएको छ, अनुग्रह राख्नु भएको छ, उहाँले हामीलाई सम्झिराख्नु भएको छ। यो ज्यादै उद्वेगको कुरा हो। परमेश्वरले मानिसलाई विशेष बनाउनु भयो। उहाँले आफ्नो सृष्टिमा वास्तवमा स्वर्गदूतहरूभन्दा पनि विशेष बनाउनु भयो। केही अब थोरै समयको लागि चाहिँ केही तल, थोरै अब यो दर्जाको हिसाबले थोरै समयको लागि तल भए तापनि मानिस विशेष नै छ। अनि मानिसको लागि परमेश्वरले विशेष योजनाहरू गरिराख्नु भएको छ अनि विशेष ध्यान दिइराख्नु भएको छ। हामी विचार गरौँ स्वर्गदूतहरूको सवालमा पनि, अब उच्च तहमा त छ, तर जब स्वर्गदूतहरूले पाप गर्यो उनीहरूलाई कुनै पनि मौका दिएन, दियो? उनीहरूले पाप क्षमाको लागि, मुक्तिको लागि कुनै मौका पाएन। शैतान अनि दुष्ट आत्माहरू उनीहरू सधैँको लागि एक दिन नरकमा पुग्नेछन्। तर मानिस पनि त चुक्यो पाप गर्न, तर मानिसलाई विशेष सम्झना गर्नुभयो अनि योजना बनाउनु भयो, विशाल योजना बनाउनु भयो, आफ्नो पुत्र पठाउनु भएर जीवन दिने योजना। त्यसैले यो विशेष हो। अनि सुरुदेखि नै बनावटको कुराहरूमा पनि, जस्तो जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। अनि मानिसलाई बनाउनुभन्दा अगाडि नै परमेश्वरले उचित वातावरणको कुराहरू पनि उहाँले विचार गरिसक्नु भएको थियो। मानिसलाई राख्नुभन्दा अगाडि सबै राम्रो वातावरणहरू उहाँले रचना गर्नुभयो। बस्नलाई लायक होइन, हिँड्न लायक, परमेश्वरसँगै रहनलाई सबै एकदम सुन्दर परमेश्वरले मानिसलाई चाहिँ बनाइदिनु भएको थियो। अनि त्यति मात्र होइन, त्यसपछि पृथ्वीमा भएका सबै थोकहरूमाथि अधिकारी पनि तुल्याउनु भएको थियो। त्यसैले यसरी चाहिँ परमेश्वरले मानिसहरूलाई चाहिँ सुरुदेखि नै ध्यान दिँदै, विशेष सम्झना गर्दै, अनुग्रह गर्दै आइराख्नु भएको छ। तर आजभन्दा 2000 वर्ष अगाडि चाहिँ झनै परमेश्वरको ठुलो दया अनुग्रह मानिसप्रति देखाउनु भएको हामी पाउँछौँ। त्यो चाहिँ येशू ख्रीष्टमा। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। परमेश्वर हुनुभएर पनि मानिसहरूलाई भेट्न मानिसकै शरीरमा हैन आउनुभयो। यो झनै उद्वेगको कुरा थियो। मानिसहरूलाई भेट्न, मानिसहरूलाई जीवन दिन, हैन मुक्ति दिन यो संसारमा आउनुभयो। त्यसैले उहाँले हामीमाथि चाहिँ दयालु तरिकाले चाहिँ व्यवहार गरिराख्नु भएको छ अनि अनुग्रही तरिकाले हामीलाई अहिले पनि हेरिराख्नु भएको छ। अनि तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन, अहिले पनि उहाँले तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ। अनि आज पनि हामी पवित्र जनहरूको सवालमा झनै बढी उहाँले सम्झना गर्नुभएको छ। हामीले मुक्ति नपाउनु हुँदा त उहाँले, हैन, हामी पापमा हुँदा त उहाँले सम्झना गर्नुभयो, आफ्नो पुत्र ख्रीष्टमा मुक्ति उपलब्ध गराउनु भयो। अब ख्रीष्टमा हामीले जीवन पाएका छौँ भने उहाँले झनै बढी हाम्रो वास्ता गर्नुहुन्छ, ध्यान दिनुहुन्छ। उहाँले हामीलाई बिर्सनु भएको छैन, उहाँले हाम्रो सम्झना गर्नुहुन्छ, उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ। हाम्रो कर्तव्य भनेको चाहिँ के हो? उहाँको भय मान्ने अनि उहाँको सिद्ध इच्छामा हिँड्ने हो। त्यति भए पुग्यो। अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। उहाँको इच्छामा हिँड्ने, सेवा गर्ने, उहाँले सहायता गर्नुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँको सहायताको अभाव हामीलाई कहिले पनि हुँदैन। हामीले विश्वासले हेऱ्यौँ भने। अनि परमेश्वरले हामीलाई थुप्रै प्रतिज्ञाहरू दिनुभएको छ। एउटा चाहिँ हिब्रू 13:5 पनि, म कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। उहाँको वास्ता, उहाँको नजर अपार छ, अटुट छ, कहिले पनि टुट्ने छैन। त्यसैले उहाँको यो वास्ता नजरमा हामीले ध्यान पुर्याउँदै अझ भरोसा गर्दै हामी जिउन सकौँ, हामी पवित्र जनहरू पनि। त्यसैले यहाँ दृष्टि लगाउनु हुने मानिसलाई अनि मानिसप्रतिको विशेष वास्तालाई चाहिँ हामी यहाँ देख्छौँ। अनि यहाँनिर बताएको छ अब 7 र 8 पदमा मानिस चाहिँ स्वर्गदूतहरूभन्दा केही कम बनाइएको थियो, तरै पनि विशेष अधिकार परमेश्वरले दिनुभएको थियो यस पृथ्वीमा। 7 र 8 मा तपाईँले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो। मानिस सुरुमा रचना गरिँदाखेरि चाहिँ अब यो दर्जाको हिसाबले चाहिँ अलिकति कम यहाँनिर बनाइएको कुरा हामी देख्छौँ। अनि तर पनि विशेष त्यहाँ अधिकारका कुराहरू चाहिँ छन्। अनि अहिले पनि हामी त्यो कुरा चाहिँ देख्न सक्छौँ। मानिसहरूसँग स्वर्गदूतहरूको जस्तो विशेष शक्ति त अहिले छैन वर्तमान समयमा, होइन? अनि स्वर्गदूतहरूको जस्तो तृष्णता पनि खास छैन। अब हामीसँग पनि ज्ञानका कुराहरू के केहरू त छन्, स्वर्गदूतहरूमा अझ बढी छन्। अनि अरू पनि धेरै शक्तिको कुराहरू, स्वर्गदूतहरूको जति शक्ति त हामीसँग छैन, होइन? एकैचोटिमा हामी सयौंलाई ढाल्न त सक्दैनौँ, होइन, हजारौंलाई। तर स्वर्गदूतहरूसँग त्यो सामर्थ्य, त्यो शक्ति चाहिँ रहेको छ। त्यसैले केही कम, तर पनि यहाँ विशेष अधिकारहरू चाहिँ के हो भने परमेश्वरले चाहिँ यहाँ पृथ्वीको क्षेत्रमा चाहिँ उच्च यो अधिकारीको स्थानमा राख्नु भएको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। आफ्नो कामहरूमाथि अधिकारी तुल्याउनु भयो, त्यो कुरा यहाँ 7 पदमा उल्लेख गरिएको छ। अनि 8 पदमा तपाईँले सबै कुराहरू उनका पाउमुनि अधीनमा राख्नु भएको छ, पृथ्वीमा भएका कुराहरू। अनि ख्रीष्टमा चाहिँ अब स्वर्ग पृथ्वी सबै नै हो, तर यहाँ जब आदमलाई रचना गर्नुभयो अनि त्यति बेला पृथ्वीमा भएका सबै कुराहरू चाहिँ पहिलो हाम्रो पुर्खा आदमको अधीनमा राख्नु भएको थियो। अनि परमेश्वरले चाहिँ यो अधिकारको शक्तिलाई चाहिँ मानिससँग के अरे अधिकारको यो महिमा र आदरलाई चाहिँ मानिसहरूसँग बाँड्नु भएको कुरा हामी यहाँ देख्छौँ। परमेश्वर अधिकारी हुनुहुन्छ, मानिसलाई पनि परमेश्वरले अधिकारी बनाउनु भयो। माथि परमेश्वर, त्यसपछि मुनि यहाँ मानिस, पहिलो मानिस आदमलाई हामी देख्छौँ। तर दुःखको कुरा अब अहिले त्यो सबै कुरा त देख्दैनौँ, किनभने जब मानिसको पतन भयो परमेश्वरले दिनुभएको अधिकारहरू धेरै हदसम्म चाहिँ गुम्न पुगेको छ। अनि त्यति मात्र होइन, अब पापले गर्दाखेरि एक दिन नरकसम्म पनि मानिसलाई पुर्याउने भयो। अनि त्यहाँबाट बाँच्ने, अब पुनः यो अधिकार पुनर्स्थापित हुने कुरा चाहिँ कसरी हुन्छ? त्यो चाहिँ ख्रीष्टमा।
ख्रीष्ट चाहिँ त्यसैको लागि आउनुभएको। त्यसैले हामी यही खण्डबाट फेरि येशू ख्रीष्टको विषयमा हेरौँ। येशू ख्रीष्टको विषयमा मानिसले गुमाएको अधिकार यो सुरुमा परमेश्वरले जुन तरिकाले बनाउनु भएको थियो त्यसले पुनः प्राप्त गराउनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँले यसको लागि चाहिँ दुःख भोग्नुभयो। त्यो अधिकार पुनः प्राप्त त्यत्तिकै आएको होइन, ख्रीष्टको दुःखले हो। 9 पद यहाँ पढौँ, हामीले 8 पदसम्म त अघि पनि पढेको थियौँ। यहाँ 9 पद, तर हामी येशूलाई जो स्वर्गदूतहरूभन्दा केही कम बनाइनु भएको थियो, कसरी बनाइनु भयो? उहाँ मानिसको शरीरमा आउनुभएको थियो। त्यसैले मानिसको रूपमा आउनु हुँदाखेरि चाहिँ त्यो छोटो समयको लागि केही कम, स्वर्गदूतहरूभन्दा कम बनाइनु भएको थियो भन्ने कुरालाई यहाँ जनाएको। मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिराइनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। त्यसैले केही कम, केही समयको लागि केही कम भनेर यहाँ बुझ्न पनि सक्छौँ। स्वर्गदूतहरूभन्दा थोरै समयको लागि केही कम बनाइनु भयो मानिसको यो स्तरमा, तर तुरुन्तै उहाँ उच्च पारिनु भयो। जब मानिसको लागि मुक्तिको काम पूरा गर्नुभयो, पुनर्स्थापित गर्न सक्ने यो कार्य उहाँले पूरा गर्नुभयो, तुरुन्तै उहाँ चाहिँ ज्यादै माथि उचालिनु भयो। अनि सबै अधिकार चाहिँ परमेश्वरले दोस्रो आदम ख्रीष्टमा राखिदिनु भयो। पहिलो आदम विफल भयो, तर दोस्रो आदम येशू ख्रीष्ट सफल हुनुभयो। बाइबलमा येशू ख्रीष्टलाई चाहिँ दोस्रो आदमको रूपमा पनि जनाएको हामी देख्छौँ। येशू ख्रीष्ट चाहिँ सफल हुनुभयो अनि त्यो कुरा चाहिँ यहाँनिर हामी देख्छौँ। येशू ख्रीष्ट परमेश्वर हुनुभएर पनि मानिस बन्नुभयो। अनि यो कुराहरूलाई चाहिँ एकछिन हामी यहाँ विचार गरौँ। अनि यो उद्वेगको कुरा, यो पनि अचम्मको कुरा हो। अब भजनकारले पहिला दाउदले होइन, भजनकारले चाहिँ आदमको यो सत्यताहरू हेर्दै गर्दाखेरि भविष्यमा आउनुहुने मसीह अथवा दोस्रो आदमको कुरा देखेर छक्क परेको हुन पनि सक्छ कि होइन। के अरे दाउद एउटा भविष्यवक्ता थिए। अनि येशू ख्रीष्ट अथवा परमेश्वर मानिस बन्ने कुरा, सृष्टिकर्ता परमेश्वर आफैले बनाउनु भएको मानिस बन्ने कुरा यो उद्वेगको कुरा थियो। अनि त्यति मात्र होइन, मानिसहरूलाई आफैले बनाउनु भएको मानिसहरूलाई बचाउनको निम्ति आफ्नै जीवन दिनुहुने कुरा यो झनै उद्वेगको कुरा भयो। आफ्नो प्राण दिनुहुने कुरा, जीवन दिनुहुने कुरा यहाँ प्रत्येकका लागि भनेको छ 9 पदमा होइन। उहाँले चाहिँ जीवन दिनुभयो, यो मृत्युको स्वाद चाख्नुभयो। कतिजनाको लागि? सबैजनाको लागि हो, सबै मानिसहरूको लागि उहाँ मर्नुभएको। तर हरेक मानिसको आफ्नो भाग छ, आफ्नो पाप पश्चाताप गर्ने अनि येशू ख्रीष्टमा विश्वास गर्ने। अनि यसो गर्ने जो कोहीले पनि मुक्ति पाउन सक्छन्, जीवन पाउन सक्छन् अनि परमेश्वरबाटको यो आशिष प्राप्त गर्न चाहिँ सक्छन्। त्यसैले येशू ख्रीष्ट मानिस बन्नुभयो। अनि उहाँ अब त्यही समयमा परमेश्वर हुनुहुन्थ्यो, स्वर्गदूतहरूभन्दा कम हुने कुरा त होइन। ईश्वरत्वमा चाहिँ उहाँ एकै समयमा परमेश्वर, एकै समयमा मानिस हुनुहुन्थ्यो। त्यसैले उहाँको मनुष्यत्वमा चाहिँ अथवा मानिसको रूपमा आउनुहुँदाखेरि त्यो हिसाबले चाहिँ स्वर्गदूतहरूभन्दा केही कम देखिनु भएको, ईश्वरत्वमा त होइन, किनभने कुनै पनि स्वर्गदूतहरू येशू ख्रीष्टको ईश्वरत्वमा आउन सक्दैन। त्यसैले यो शरीरमा प्रकट हुनुहुँदाखेरि त्यो मनुष्यत्वमा चाहिँ स्वर्गदूतहरूभन्दा केही कम थोरै समयको लागि बनाइनु भएको, तर चाँडै नै परमेश्वरले उहाँलाई उच्च पनि पार्नुभयो जब यो मुक्तिको काम पुरा गर्नुभयो। अनि मुक्तिद्वारा मानिसहरूलाई त्यो पहिलेको अधिकारमा पुनर्स्थापित गर्ने काम पुरा गर्नुभयो, परमेश्वरले उहाँलाई चाहिँ ज्यादै उच्च पार्नुभयो। फिलिपीको पुस्तक 2 अध्यायमा पनि हामी त्यो कुरा पाउँछौँ। उहाँ होचिनु भएको, त्यसपछि परमेश्वरले चाहिँ सबैभन्दा माथि उच्च पार्नु भएको कुरा, अनि सबै कुराहरूमाथि परमेश्वरले उहाँलाई अधिकारी तुल्याउनु भएको छ हैन। सुरुमा जसरी आदमलाई सबै कुरामाथि, यहाँ पृथ्वीमा भएका सबै कुराहरूमाथि अधिकारी तुल्याउनु भएको थियो, त्यो विफल भयो, तर येशू ख्रीष्टमा सबै कुरा अब सफल भएको छ। 8 पदमा तपाईँले सबै कुराहरू उनका अथवा उहाँका येशू ख्रीष्टमा लागू गर्दा उहाँका पाउमुनि अधीनमा राख्नु भएको छ।
सबै कुरा आजभन्दा 2000 वर्ष अगाडि नै परमेश्वरले येशू ख्रीष्टको पाउमुनि राखिसक्नु भएको छ अनि कुनै पनि कुराहरू छोड्नु भएको छैन। या 8 को बाँकी अन्तिम वाक्यहरूमा, किनकि उहाँले सबै कुरा उहाँको अधीनमा भनेर पढौँ, येशू ख्रीष्टमा लागू गरेर उहाँको अधीनमा राख्नुहुँदा उहाँले कुनै कुरा छोड्नु भएन जो उहाँको अधीनमा राखिएन, सम्पूर्ण कुराहरू। तर अहिले हामी वर्तमान समयमा त देख्दैनौँ, अनि पावलको समयमा पनि त्यो कुरा देखिएन। खोइ त येशू प्रभुको अधीनमा सबै कुराहरू त राखिएको छैन भन्ने त्यहाँ प्रश्न उठ्न सक्थ्यो। त्यो कुरा पनि यहाँ छ। तर अहिले हामी अझै पनि सबै कुरा उहाँको अधीनमा राखिएको देख्दैनौँ। परमेश्वरले चाहिँ राखिसक्नु भएको छ, तर अहिले छैन। अनि यो कुरा चाहिँ कहिले पुरा हुन्छ? जब येशू प्रभु आउनुहुन्छ आफ्नो राज्य गर्नलाई यो संसारमा, त्यति बेला पुरा हुनेछ। सम्पूर्ण कुराहरू चाहिँ येशू प्रभुको अधिकारमा भएको कुरा चाहिँ त्यति बेला प्रकट हुनेछ। अनि आजभन्दा 2000 वर्ष अगाडि पनि त्यो केही हदसम्म उहाँ थोरै समयसम्म यो संसारमा रहनु हुँदाखेरि चाहिँ देखिएको त थियो। अनि सम्पूर्ण कुराहरूमा उहाँले अधिकार गर्नुभएको कुरा, हुरी बतासमाथि पनि उहाँको अधिकार थियो, कुनै पनि रोग बिमारहरूमाथि पनि अधिकार थियो, कुनै पनि बिमारीहरूमाथि पनि अधिकार थियो, मरेकाहरूलाई जिउँदो पार्ने कुरामा पनि उहाँको अधिकार थियो, अरू पनि थुप्रै। अनि तर जब महिमामा यो संसारमा उहाँ राज्य गर्न आउनुहुन्छ त्यति बेला चाहिँ उहाँले यो अधिकारलाई प्रयोग गर्नुहुन्छ। उहाँ अहिले परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ। यो अधिकार उहाँलाई दिइसकेको छ, कार्यान्वयन हुन चाहिँ बाँकी छ भनौँ, दिइसकिएको अब कार्यान्वयन चाहिँ आउन बाँकी छ। जब येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ राज्य गर्न, त्यति बेला यो कार्यान्वयन हुनेछ। अनि हामी मानिसको यो अधिकार पनि अहिले त हामी अब ख्रीष्टमा अहिले हामी पनि विजय भएका छौँ। त्यो पुरानो जुन परमेश्वरले मानिसहरूलाई अधिकार दिनुभएको छ, ख्रीष्टमा विश्वास गर्नेहरूमा चाहिँ त्यो पुनर्स्थापित भएको छ, हामी ख्रीष्ट विश्वास गर्नेहरूमा पनि। तर अहिले हामीले त्यो अधिकार प्रयोग त गर्न सक्दैनौँ, होइन? कुनै पनि पशु प्राणीहरूलाई हामी ख्रीष्ट विश्वास गर्ने मुक्ति पाएको व्यक्तिहरूलाई चाहिँ आइज जा अथवा कुनै पनि अधिकार गर्यो भने मान्छ त्यो हुन सक्दैन, होइन? तर ख्रीष्टमा चाहिँ एक दिन यो पहिलेको यो अवस्था अवश्य नै पुनर्स्थापित हुनेछ। अनि त्यो चाहिँ 1000 सालको राज्य, त्यसपछि अनन्ततामा पनि अवश्य नै हुनेछ। त्यसैले अहिले यो पूर्ण रूपमा कार्यान्वयन नभएको देखे तापनि हामी येशू ख्रीष्टलाई चाहिँ देख्न सक्छौँ। येशू ख्रीष्ट उच्च स्थानमा राखिसकिनु भएको छ, उहाँलाई त्यो अधिकार दिइसकेको छ। अनि ख्रीष्टमा हामी जो जो छौँ हामीले पनि पाएका छौँ, अनि तर त्यो कार्यान्वयन हुन चाहिँ बाँकी छ। त्यसैले अनि यो खण्डहरूको मुख्य कुरा चाहिँ यहाँ केमा जोड दिएको छ भने हामीले यो बुझ्नुपर्छ, येशू ख्रीष्ट मानिस हुनुहुन्छ भने कसरी स्वर्गदूतहरूभन्दा उच्च हुनुभयो त भन्ने चाहिँ यहुदीहरूमा त्यो प्रश्न आउन सक्थ्यो। अनि त्यसको जवाबमा चाहिँ येशू ख्रीष्ट किन मानिस बन्नु भएको हो त भन्ने के अरे कारणहरू चाहिँ यहाँ दिएको। अनि उहाँ किन बन्नुभयो? अब उहाँ उच्च हुनुहुन्छ, तर उहाँ थोरै समयको लागि अनि हामी मानिसको लागि, हामी मानिसलाई पुनर्स्थापित गर्नको निम्ति, पहिलेको त्यो अधिकारमा ल्याउनको निम्ति, अनि यो परमेश्वरको प्रेम हो है। अनि यसको लागि अनि यहाँ अर्को विशेष कुरालाई पनि हामी हेरौँ। उहाँले चाहिँ दुःख भोग्नु परेको थियो, मृत्यु भएर जानु परेको थियो, यो सजिलो थिएन। यहाँ 9 पदमा अनि येशू ख्रीष्टले मानिसहरूलाई, पापी मानिसहरूलाई त्यो पहिलेको महिमा दिनको लागि चाहिँ दुःख भएर जानु परेको थियो। मानिस बन्नु मात्र होइन, तर उहाँ दुःख भएर पनि जानु परेको थियो। मृत्युको दुःखले गर्दा भनेको छ, मृत्यु भएर चाहिँ उहाँ जानुभयो। यो मुक्तिको काम पूरा गर्नको निम्ति, मानिसहरूलाई पापहरूबाट छुटकारा दिएर पहिलेकै महिमामा फर्काउनको निम्ति चाहिँ उहाँ दुःख भएर चाहिँ जानु पर्थ्यो, अथवा आफ्नो जीवन, आफ्नो शरीरलाई चाहिँ बलिदानको रूपमा उहाँले चढाउनु पर्ने थियो। अनि यसरी नै मानिसहरूले मुक्ति पाउनेवाला थियो। त्यसैले मानिसहरूको मुक्तिको लागि, बाँच्नको लागि, पापहरूबाट क्षमा पाउनको लागि, पहिलेको महिमामा फर्कनको निम्ति हामीलाई चाहिँ सिद्ध मानिसको खाँचो थियो, सिद्ध मानिस बलिदानको हामीलाई खाँचो थियो। अब त्यस्तो मानिस यो संसारमा कहाँ पाउने र? येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। पहिला पनि थिएन, अहिले पनि छैन अनि कहिले पनि हुने छैन। अनि यसको लागि ठिक्क सुहाउँदो भनेको चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। अनि यदि येशू ख्रीष्ट नआउनु भएको भए, मानिस नबन्नु भएको भए मानिसहरूले कहिले पनि मुक्ति पाउन सक्दैनथे। त्यसैले येशू ख्रीष्ट मानिस बन्न आवश्यक थियो। केही समय स्वर्गदूतहरूभन्दा केही तलको यो अवस्थामा रहन आवश्यक थियो अथवा मानिसको स्थानमा रहन आवश्यक थियो। अनि उहाँ आउनुभयो, कुनै पनि पाप गर्नु भएन, एउटा सिद्ध मानिसको जीवन उहाँले बिताउनु भयो। अनि मानिसहरूलाई बचाउनको लागि त्यहाँ मृत्युको आवश्यक थियो, हैन? पापको ज्याला मृत्यु हो, त्यसैले पापबाट बाँच्नको लागि त्यहाँ मृत्युदण्डको आवश्यक थियो। अनि येशू ख्रीष्टले त्यो मृत्युको स्वाद चाख्नुभयो। यदि येशू ख्रीष्ट मानिस नबन्नु भएको भए उहाँले कसरी मृत्युको स्वाद चाख्न सक्नुहुन्थ्यो? अर्को कारण, स्वर्गदूतहरूले मृत्युको स्वाद चाख्न सक्दैन, होइन, अथवा कुनै पनि कुरा गरेर। तर मृत्युको यो स्वाद चाख्न मानिसहरूलाई बचाउनको निम्ति उहाँ मानिस नै बन्नु परेको थियो। अनि यी विभिन्न कारणहरू चाहिँ यहाँ लेखकले दिएको हामी पाउँछौँ। त्यसैले हाम्रो लागि, हामी पापी मानिसहरूको लागि उहाँले एकपटक मृत्युको स्वाद चाख्नुभयो र तेस्रो दिनमा उहाँ बाउरेर उठ्नुभयो। अनि त्यसपछि परमेश्वरले भन्दा उच्च पार्नुभयो, महिमा र आदरको यो मुकुट चाहिँ उहाँलाई दिनुभयो, विजेताको मुकुट। उहाँले विजय गर्नुभयो मानिसहरूलाई मुक्ति दिनको लागि, जीवन दिनको लागि, परमेश्वरसँगको यो पहिलेको सम्बन्धमा पुनर्स्थापित गर्नको लागि उहाँले कार्य पुरा गर्नुभयो क्रुसद्वारा, हैन, आफ्नो जीवन दिनुभएर चाहिँ यो सम्पूर्ण कार्य पुरा गर्नुभयो। त्यसपछि परमेश्वरबाट उहाँले महिमा र आदरको मुकुट पाउनुभयो। यो विजेताको मुकुट हो। अनि त्यो महिमा र आदरको मुकुट सबै कुराहरू उहाँको अधीनमा भएको कुरा, अधिकारको कुरामा हामी यहाँ जोड्न सक्छौँ। त्यसैले सबै अधिकार, होइन, अघि हामीले यहाँ हेऱ्यौँ 8 पदमा, अनि यहाँ 7 को अन्तिममा पनि सबै कुराहरू चाहिँ उहाँको पाउमुनि छन्। अनि उहाँलाई परमेश्वरले सबैभन्दा माथि उचाल्नु भएको छ। त्यसैले ख्रीष्ट येशूमा हामी जो जो छौँ हामी पनि उचालिएका छौँ। अब येशू ख्रीष्ट उचालिनुभयो, महिमा र आदरको मुकुट उहाँले पाउनुभयो। यो मुक्तिको काम गरिसक्नु भएपछि अब यो मुक्तिको कुरालाई स्वीकार गर्ने अथवा येशू ख्रीष्टलाई आफ्नो पाप स्वीकार गरेर येशू ख्रीष्टलाई विश्वास गर्नेहरू पनि खास ख्रीष्टसँगै उचालिएको छ, उच्च पारिएको छ। अनि हामी पनि उच्च पारिएका छौँ। अनि त्यो कुरालाई चाहिँ अब यहाँ 10 पददेखि अझ जोड दिएको छ। अब त्यो चाहिँ आउने समयमा हामी हेर्नेछौँ कसरी ख्रीष्टमा चाहिँ हामी उच्च पारिएका छौँ। ख्रीष्ट चाहिँ हाम्रो जेठो हुनुहुन्छ, एउटा मानव शरीरको हिसाबले चाहिँ, होइन, उहाँ मानिस बनेर आउनुभयो, उहाँ जेठो हुनुहुन्छ। अनि उहाँले हामीलाई उहाँको भाइहरू बनाउनु भएको छ, भनेको ख्रीष्टसँगै हामीलाई चाहिँ उच्च पार्नु भएको छ। अनि ख्रीष्टले हामीलाई महिमामा ल्याउनु भएको छ। अब हामी महिमामा स्वर्ग त पुगिसकेका छैनौँ, तर त्यो स्थानमा चाहिँ येशू ख्रीष्टले हामीलाई पुर्याइसक्नु भएको छ। त्यसले येशू ख्रीष्ट मानिस बन्नुको अर्को कारण चाहिँ हामी मानिसलाई अथवा उहाँमा विश्वास गर्नेहरूलाई परमेश्वरको महिमामा ल्याउन पनि हो। 10 देखि 13 पदमा त्यो छ, त्यो चाहिँ हामी आउने समयहरूमा हेर्नेछौँ। त्यसैले येशू ख्रीष्टमा हामीले यो ठुलो सौभाग्य पाएका छौँ। येशू ख्रीष्ट थोरै समयको लागि स्वर्गदूतहरूभन्दा कम देखिए तापनि उहाँ चाँडै नै धेरै उच्च स्थानमा चाहिँ पुग्नु भएको छ। परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ। अनि ख्रीष्टसँगै हामीलाई पनि परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ। अहिले हामी कमजोर छौँ, तर ख्रीष्टमा हामी जो जो विश्वास गरेका छौँ एक दिन हामी बलवान हुनेछौँ अनि एक दिन हामी राज्य पनि गर्नेछौँ ख्रीष्टसँगै। जब येशू ख्रीष्ट राज्य गर्न आउनुहुन्छ अनि हामी पनि ख्रीष्टसँगै राज्य चाहिँ गर्नेछौँ। त्यसैले परमेश्वरको यो उद्वेगको वास्ता अनि मानिसप्रतिको उद्वेगको ध्यान चाहिँ हामी यहाँ देख्न सक्छौँ ख्रीष्टमा। हुन्छ, हामी यति गर्नेछौँ।